सेकेन्ड रनर अप भइराख्दाखेरि के फरक पायो आफ्नो जीवनको उसमा, अनि यो मोडलिङ क्षेत्रलाई नै रोजेर अगाडि बढ्नुको कारण चाहिँ खास के नि?
जब म यहाँ आएको थिएँ, मलाई मोडलिङको केही पनि थाहा थिएन। जब विजय सरले यस्तो हुन्छ भन्नुभयो, मेरो समाजको नकारात्मक र मेरो राम्रो पक्ष नै यही थियो कि म अरूको कुरा होइन, आफ्नो कुरालाई अगाडि राख्न चाहन्थेँ। म अब मेरो फर्स्ट रनर अप साथीले भन्नुभयो, जित्नु नै ठुलो कुरा होइन, यहाँ आउनु नै ठुलो कुरा हो। त्यस्तै म अरूहरूलाई पनि भन्न चाहन्छु कि बी your self, आफ्नोमा नै आफ्नो प्रतिभा देखाउन सक्नुपर्छ। सबै मान्छेमा हुन्छ गुणहरू, तर देखाउन सक्दैन उनीहरूले। तर यहाँ आइसकेपछि यसको यस्तो प्रभाव पर्छ कि सबै मान्छेले हजुरहरूलाई चिन्न खोज्नुहुन्छ। म पहिलाको मञ्जुश्री लम्साल र मिस सुर्खेतमा आइसकेपछि सेकेन्ड रनर अप मञ्जुश्री लम्सालमा म धेरै परिवर्तन देख्छु। जबकि मेरो साथीहरू पनि पहिला मसँग त्यति धेरै क्लोज थिएन, अब ए मिस सुर्खेत हो त, कस्तो छ मोडलिङ क्षेत्र भनेर धेरै कुराहरू सोध्छ मलाई। र मलाई त्यति बेला कलेजको त्यो प्रोग्राममा पनि मलाई सबभन्दा अगाडि मलाई नै बोलाउँछ, त्यसमा मलाई बहुत खुसी लाग्छ। त्यही भएर म अरूहरूलाई नि भन्न चाहन्छु कि मोडलिङ पेसा सबभन्दा राम्रो हो। आफू हजुर आउनुहोस्, विचार गर्नुहोस्, हजुरले नै अगाडि आफ्नो सुर्खेतलाई चिनाउने हो। प्रोग्राम त धेरै हुन्छ, तर कुन राम्रो हो कुन नराम्रो हो भनेर आफूले छुट्याउन सक्नुपर्छ। र एकचोटि प्रोग्राममा लगाइसकेपछि हुन्न भनेर छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। सुरुमा त प्रगति त कसले पो देखा हुन्छ र, पछि पो प्रगतिको तर्फमा जान सकिन्छ। हामी यस्तो 21 सेन्चुरीमा बसिसकेपछि मोडलिङलाई नै राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो तिम्रो चाहिँ आफ्नो करियर चाहिँ यो मोडलिङ क्षेत्रमा नै अगाडि बढाउँछौ?
हजुर, मलाई मोडलिङ क्षेत्रमा नै अगाडि बढाउन चाहन्छु म। म सेकेन्ड रनर अप भइसकेपछि मेरो घर बुटोल हो, मलाई बुटोलबाट नि अफर आइरहेछ भिडियो खेल्ने भनेर। तर म अब 12 पढ्दैछु, अहिले पढाइलाई पनि त निरन्तरता कन्टिन्यू दिनुपर्छ। त्यसैले म 12 भएपछि मेरो मोडलिङ भिडियो खेल्ने मेरो कुरा भइरहेको छ।
जस्तै परिवारबाट चाहिँ कस्तो खालको सपोर्ट पाउनु भएको छ?
परिवारबाट मेरो मम्मी ड्याडीले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो यहाँ मिस सुर्खेतमा आउनु पनि मेरो दिदी, मेरो मम्मी बाबाले नै मलाई सबभन्दा अगाडि न्युज भन्नुभएको हो, जानुपर्छ यस्तो प्रोग्राम राम्रो हुन्छ भनेरै मेरो मम्मी बाबाले भनेरै म यहाँ आएको हो। एकछिन त सोचिन्छ नि त समाजको के हुन्छ यसमा भनेर सोच्दा सोच्दै पनि आफ्नो फ्यामिली आफूसँग छ भनेपछि अरूको किन कुरा सोच्नु, त्यही नै हो।
Thank you.